हिजो च्याम्बरमा पनि उसलाई त्यस्तो फ्रस्ट्रेट गराइरहेको थियो यताउता, अनि
टास्क पछि एकदम थाकेर हामी बसिरहेको थियो। अनि त्यसपछि चाहिँ हेरिसा र मेरो डेट थियो। अब म यता क्युपिडमा आएदेखि मेरो एउटा फर्स्ट हुन्छ नि, एउटा मैले चाहेको जस्तो डेट हुन गइरहेको थियो। म त भित्रबाट मनमा लड्डु फुटिरहेको थियो। अनि त्यसपछि टक्क हामी डेटिङ स्पटमा पुग्यो। त्यहाँनिर चट्ट आगो बलिरहेको थियो अनि लाइटनिङहरू पनि सबै कस्तो बबाल थियो क्या, कस्तो हुन्छ नि रोमान्टिक भाइब दिनेवाला थियो क्या।
ठिकै भयो जस्तो लाग्यो मलाई चाहिँ।
तब
त्यही हो। अनि
कस्तो फिल गरिरहेको छौ नि? टक्क अब म एज अ जेन्टलमेन, म केटा भएर मैले त्यो गर्नै पर्छ भनेर टक्क कुर्सी सार्दै अनि हेरिसालाई राखेँ, म आफू पनि बसेँ।
अहिले त I'm really happy, like एउटा चरालाई केजमा राखेर अनि त्यो चरा बल्ल फ्री भएको जस्तो फिल भइरहेछ साँच्चीकै।
अरू दिनभन्दा धेरै खुसी देखिरहेको छ त नि।
आज मेरो फेसमा त्यो ग्लो छुटेछ, म आफैलाई फिल भइरहेछ कि त्यो चाहिँ। बेलुका विशालसँग डेट थियो मेरो, अनि गयौँ, कुरा गर्दै गइरहेको थियौँ, अनि रमाइलो लागिरहेको थियो मलाई। मैले त्यति डेटमा पनि भनेको थिएँ लाइक एउटा चरालाई केजमा थुनेको जस्तो अनि त्यहाँबाट उडेको जस्तो फिल भइरहेछ मलाई भनेर, अनि त्यही भइ पनि रहेको थियो, मलाई एकदम लाइट वेट फिल भइरहेको थियो।
म पाउनुको खुसी त होइन नि,
त्यो पनि हो, होइन त भन्दिनँ हो।
कस्तो नर्भस भयो यार म।
किन?
किन ल आज चाहिँ हामी अरू कुरा नगरौँ होइन, हाम्रो डेट हो, अलिक स्पेसल बनाऊँ, हाम्रो कुरा गरौँ।
हजुर
तर त्योभन्दा अगाडि I have something for you.
हस्, Okay. It's okay.
This beautiful flower for beautiful girl.
Thank you.
अब के तारिफ हान्नु, शब्दै शब्दै कम हुन्छ।
Thank you so much.
अनि मैले कोटको भित्र चाहिँ रोज लिएर आएको थिएँ क्या, रोज लिएर आएको थिएँ। अनि त्यसपछि यस्तो निकाल्न खोजेको निस्किँदै निस्किँदैन, अड्किदिएर क्या त्यहाँनिर। अनि त्यसपछि यस्तो यस्तो गरेर दुई तिनचोटि अब हल्का अब त्यो ननिस्केपछि बिल्ला हुन्छ नि त, फेरि यस्तो यस्तो गरेर निकालेको छ नि। खासमा त्यतिखेर चाहिँ रोज अड्किरहेको थियो क्या, जब मैले त्यो गरेकै होइन इन्टेन्सनले, रोज अड्किरहेको थियो, त्यही भएर त्यो अड्क्यो। अनि बल्ल बल्ल निस्क्यो, अनि बल्ल बल्ल निकालेर रोज दिएँ।
विशालले रोज निकालेर दियो कि मलाई, अनि म त मक्कै परेँ एकछिन त। त्यो थाहा छ मलाई
हामी मुड फ्रेस बनाउँ न है डान्स गरेर।
डान्स गरेर। I really don't know how to dance.
म सिकाइदिइहाल्छु नि, आऊ न है, आऊ।
साँच्ची?
ए स्लो
के त्यो चाहिँ आउँदैन के?
यहाँ हात राख,
Our hearts beat to the
okay.
this
city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher. The night's
ल ठिक छ, बस म फ्रेस भयो हल्का, बस।
She puts her hand in mine.
अनि भन, तिमीलाई चाहिँ कस्तो फिल भइरहेछ?
अब किराले हिरा पाएपछि कस्तो फिल गर्छ अब?
भनेपछि तिम्रो कन्फिडेन्स छैन?
के त होइन, मतलब त्यो त तिमीलाई अब हिरा भनेर देखाइँदैन नि।
कस्तो किराले हिरा कस्तो देखाइदिए म हो, मलाई थाहा छ।
अब म पनि कोहिनुरभन्दा कम छु र नि।
ओके।
अनि के अरे अब चाहिँ हामी एकअर्कामा स्टिक हौँ होइन। हाम्रो चाहिँ कस्तो भइरहेको थियो भने सुरुदेखि अब मैले अरूमा एफर्ट देखाइरहेको थिएँ। यसको चाहिँ एउटा इक्जाम्पल दिउँ है। सोचेँ कि यो वाइट चाहिँ तिमी होइन, यो ब्ल्याक चाहिँ म होइन। सुरुदेखि तिमीले अरूमै एफर्ट देखाइरहेको थियौ होइन, अनि मैले पनि अरूमै एफर्ट देखाइरहेको थियो। हामी दुईजना एकअर्कालाई अलोन फिल गरिरहेको थियो नि त, मतलब तिमीले नि अलोन फिल गरिरहेको थियो, मैले नि अलोन फिल गरिरहेको थियो।
हजुर।
अनि आज फाइनल्ली हामी एक भयो नि त, हो कि भन त?
Yes.
So this is for you, अर्को गिफ्ट मेरो तर्फबाट।
Thank you.
मैले सुबनालाई एउटा ब्रासलेट दिएको थिएँ, अनि त्यसपछि त्यो ब्रासलेट एकदमै राम्रो थियो। अनि अब दिइसकेको सामान फिर्ता माग्नु हुँदैन नि त, फेरि म त्यस्तो चिप खालको केटा पनि होइन। अनि मैले अर्को चाहिँ मलाई यस्तो केही हुन्छ भनेर त थाहा थियो, अब प्याराडक्स ट्विस्ट त भइ नै हाल्छ भनेर मैले अर्को पनि ब्रासलेट लिएर आएको थिएँ क्या। अर्को चाहिँ कस्तो लिएर आएको थिएँ भने कपल्सवाला क्या, त्यो टक्क दुइटा लभ यस्तो टाँसिनेवाला लिएर आएको थिएँ। त्यो चाहिँ मेरो जो रियल कनेक्सन हुन्छ, पछि कनेक्सन भयो भने त्यसलाई नै दिन्छु, नत्र पछि चेन्ज भयो भने अब पछि त जो हुन्छ रियल हुन्छ नि त भनेर मैले लिएर आएको थिएँ। अनि पछि मैले त्यो टक्क ब्रासलेट हुन्छ नि, हाम्रो दुवैजनाको सिचुएसन अनुसार टक्क कुरा गर्दा नि टक्क लास्टमा त्यो लभ जोडाएर मैले टक्क उसलाई लगाइदिएँ एउटा, अनि मैले लगाएँ। अनि जबसम्म एउटा चाहिँ म लाउँछु, एउटा चाहिँ तिमी लाऊ। अनि जबसम्म हामी अब यो गेममा छौँ एकअर्कालाई, अब म चाहिँ जबसम्म तिमी यो लाउँछौ होइन, तिमीले चाहिँ मलाई नै अब
हजुर।
I'm with you.
मेरै स्ट्यान्ड लिएर बोल्छौ अनि मैसँग छौ भनेर सोध्छु म चाहिँ।
Okay, it's like an oath to you, होइन?
अनि त्यही त है।
प्रमिस टाइपको। ओके,
अब जबसम्म तिमी मसँग छौ यो सोभरिमा त्यतिखेरसम्म चाहिँ म चाहन्छु कि तिमी त्यो हातमा लौ, अनि म चाहिँ यो बुझ्छु कि तिमी मेरो साथमा छौ भनेर म बुझ्छु भनेर मैले भने। अब हामी यहाँ फाइनली अब एक भइहाल्यौँ होइन। अब त के भन्ने, अब खुसीको अब लिमिट नै छैन।
यस, यो ह्याप्पी नै होइन? ट्रस्ट चाहिँ ब्रेक नगर हेर, किनभने मैले पनि फर्स्टदेखि एकजना नै भनेर बसेको थिएँ। अब लास्टसम्म उसँगै बस्छु भनेको, तर उसले पाएर देखाइहाल्यो। अब I hope you don't do that. अहिले त त्यही हो, भोक लाग्यो खाना हाल्नु भन्न।
एकछिन डेट चाहिँ एकदमै बवाल राम्रो गइरहेको थियो, टक्क आगो साइडमा बोलिरहेको थियो अनि यस्तो कुरा गर्ने नि मजा आइरहेको थियो क्या। कति चाँडो टाइम गएकै मलाई थाहा थिएन। कस्तो मेरो पर्फ्युम कस्तो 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 स्मेल गर न एकचोटि कस्तो। ल let's go. अब चाहिँ अनि ठ्याक्क अब डेटको एन्डिङ आइसकेको थियो क्या। अनि पछि मलाई यतिकै छोड्नै मन लागेन क्या। अनि त्यसपछि एउटा रिज हानिदिउँ न त होइन, ट्राई गरिदिउँ न, मलाई चाहिँ पहिल्यैदेखि ट्राई गर्नु मन थियो, अनि ट्राई हानिदिउँ न त भनेर मेरो यहाँ मैले पर्फ्युम लगाएको थिएँ। अनि पछि यो सुँघ नि त भने, अनि त्यसपछि उसले ऊ नजिक आयो, अनि त्यसपछि मैले उसको निधारमा किस गरिदिएँ।
त्यो विशालले के गर्यो भन्दाखेरि यहाँ के अरे मेरो पर्फ्युम कस्तो स्मेल आइरहेछ, स्मेल गर त भनेर यसो स्मेल गर्नु जाँदा यहाँ किस गर्यो कि लाज पनि लाग्यो, रमाइलो पनि लाग्यो। जे होस्, it was so sweet of him भन्नु कि के भन्नु, तर मलाई फेरि राम्रोसित एक्सप्लेन गर्न आउँदैन कि। जे होस् रमाइलो भयो डेट पनि।
अब चाहिँ भोक लाग्यो, खान जाउँ।
भइरहेछ।
रमाइलो भइरहेछ।
ओके ल it's
prank त खाइयो होइन, तर कमसेकम सन्ध्यासँगको बन्ड बिगार्ने पनि त एक टार्गेट थियो, त्यो पनि त बिग्रियो। दुइटै चिज भयो भनौँ न। सो अगाडि अब चाहिँ अगाडि बन्ड ब्रेक भइसकेपछि अगाडि चाहिँ अब मेरो नयाँ रिलेसनसिपको लागि म चाहिँ रेडी भएँ। यहाँ बस्ने
यस यहीँ बसौँ न। Sit.
के छ
कस्तो I'm feeling good भनौँ न, ह्याप्पी लाइक
खुसी?
खुसी नै छु, किनकि अब फेरि टुगेदर हुन पाइयो नि त। फर्स्टदेखि नै नोटिस त भइरहेको थियो, त्यति धेरै त भएको थिएन, त्यही पनि I'm happy भनौँ न। हाम्रो लाइक पेयर अप भएपछि चाहिँ एभिसनसँग फर्स्ट डेट, अनि हामी उसँग गएर राति पानीमा एकदम कस्तो भने त्यो मोमेन्टै एकदम राम्रो थियो कि।
म चाहिँ क्या कन्फ्युज थिएँ क्या अगाडिपट्टि तिमीलाई देख्नु त्यो देख्न त अब अगाडिपट्टि पनि नोटिस भएको थियो सुरुकै दिन कनेक्ट हुन्छ भन्ने चाहिँ स्योर चाहिँ थिएन, जस भयो। अनि तिमीले बिचबिचमा पनि हामी यहाँ अरू चल्दै गयो नि त, त्यतिखेर पनि तिमी पेयर पार्टनर नभए पनि तिमीले कसो यतिकै पनि माया गरिरहेको थियो क्या, हुन्छ नि केयर गरिरहेको थियो।
बोलिँदै गयो।
त्यो कुरा मैले राम्रोसँग बुझिसकेको थिएन नि त। पछि पछि सोच्दै गएपछि त्यो पनि अब हो कि उनी मेरो लागि हो कि फेरि तिमी थाहा छ कि नै मेरो ड्याडीले मलाई के भन्छ, तँ चाहिँ तैँले माया गर्ने होइन कि केटीले तँलाई माया गर्ने केटी हुनुपर्छ भन्नु भन्छ क्या।
एक्ज्याक्टली। अनि मलाई चाहिँ लाइक केटाले माया गर्ने हुनुपर्छ भन्नुहुन्छ, किनकि लाइक अब आफूले भन्दा पनि केटाको इफोर्ट चाहिँ 60% भयो भने चाहिँ त्यो ब्रेकअप हुने चान्स चाहिँ एकदम थोरै हुन्छ अरे कि। हामीलाई चाहिँ त्यस्तो भन्नुहुन्छ, अब आफ्नो कन्सेप्सन दुइटैको मान्नु पऱ्यो नि।
कसको कुरा मान्ने होइन, हरेक प्यारेन्ट्सले मानिहाल्छ नि, माया गरोस् मेरो छोरीलाई भनेर भन्छ, अब मेरो छोरालाई पनि माया गरोस् भनेर भनिहाल्छ नि होइन।
त्यही अब बिस्तारै दुई अर्कालाई माया गर्दै अघि बढ्दै।
होइन मेन कुरा सपोर्ट गर्नु पऱ्यो होइन, म जे छु त्यसैमा एक्सेप्ट गर्नु पऱ्यो क्या। अनि तिमी पनि जे छौ म पनि त्यसैमा एक्सेप्ट गर्छु होइन। तिमी पनि अब यो गर त्यो गर चेन्ज हौ भनेर भन्दाखेरि मजा आउँदैन नि त। इभन तिमीलाई इफ मैले पनि तिमीलाई भन्यो भने म राम्रो हुँदैन नि त होइन। सो
होइन, जे जस्तो छ आफूले एक्सेप्ट गर्दै जाने हो। अब इफ ममा मिस्टेक हुन्छ भने हजुरले यो मिस्टेक हो, यस्तो गरेर राइट पाथमा जाऊ भनेर भन्ने हो।
हो।
इफ हजुरमा हुन्छ भने त्यो मैले भन्दै जाने हो, बिस्तारै दुईजनै अघि बढ्दै जाने हो।
अनि त्यसपछि म तिम्रो डिसिजनहरूलाई पनि रेस्पेक्ट गर्छु होइन।
अफकोर्स।
मैले पनि डिसिजन गर्दाखेरि पनि मैले केही न केही पक्कै पनि हामी दुवैको लागि सोचेर गरेको हुनसक्छ नि त। त्यो कुरा पनि हामीहरूको फर्दर अझ फ्युचरमा त्यस्तो नहोस् होइन। अब मेरो पनि त एकदम म एकदम स्क्याटर्ड भएको मान्छे हो नि त पहिला, अनि एकैचोटि होत्ते जान पनि गाह्रो हुन्थ्यो क्या।
एक्ज्याक्टली।
बिस्तारै म बल्ल अहिले धेरै भइसक्यो, लगभग 3-4 वर्ष भइसक्यो म सिङ्गल भएको। बल्ल म मजाले मजाले अब चाहिँ नयाँ रिलेसनसिपको लागि रेडी छु कि भनेर मलाई फिल भइरहेको थियो। तर अब ठ्याक्क त्यही केसमा तिमी पनि अब यस्तै सिचुएसन मिल्न भयो नि त,
अनि फेरि हाम्रो कति कुराहरू सिमिलरै छ कि, लाइक अघिको त्यो कम्पेबिलिटीमा टास्कमा पनि भनौँ न, लाइक म्याक्सिमम् कुराहरू उताभन्दा पनि यता मिले जस्तो फिल भइरहेको थियो कि मलाई।
धेरै कुरा सिमिलर छ। हो त्यो तिमी नोटिस गरिरहेको थियो, मैले पनि त्यही नोटिस गरेँ।
मैले नोटिस गरिरहेको थिएँ,
यता मिलेन होइन, तैपनि उता मिलेछ कि नै भनेर त्यो दुवै हेरिरहेको थिएँ मैले कसम।
मैले नोटिस गरिरहेको थिएँ यता मिलेको छैन, तर बट मैले जे सोचेको त्यो चाहिँ अझपट्टि मिलिरहेको थियो कि। अनि I was सक। अनि म कता कता हजुर पनि मसँग एकदम बोल्नुहुन्थ्यो नि त, अनि म चाहिँ सोचिरहेको थिएँ अब इफ मिलेन भने I will pair up with him, अनि पछि पनि सँगै जान्छु भन्ने थियो कि मलाई पनि।
हो।
अनि आज त तर म एउटा कुरामा चाहिँ सक नै थिएँ, यो म्याम आउनुभयो नि त्यसपछि अगाडि सर्दाखेरि चाहिँ लाइक I was sure कि आज चाहिँ बन्ड बिग्रियो भन्ने नै मलाई फिल भइरहेको थियो।
अब मैले पनि त्यहाँ फेरि सेलेक्ट गर्नुको पनि त्यो रिजन छ, त्यो गेमभित्र जो छ त्यसलाई सेलेक्सन गर्ने हो नि त होइन।
एक्ज्याक्टली।
त्यो सिधै किन बाङ्गो ट्याङ कुरा गर्ने, नयाँ आयो उसँग छ भन्ने हुन्छ, नयाँ पुरानो मान्छे त मैले देखाएको थिएन राम्रोसँग।
एक्ज्याक्टली।
अनि त्यो नयाँ भनेको पछि अब प्र्याङ्क रहेछ होइन।
It was prank. अब लाइक होस्टलाई नै त राख्ने कुरा त छैन, ठिकै ठिकै छ,
ऊ चिसो छैन भएन, मन्डु भइदिन्छ नि त।
ठिकै ठिकै नै छ, लाइक त्यस्तो धेरै चिसो छैन।
तिम्रो होइन घुँडामा चोट लागेर हिँड्छ,
मैले फुल्स लगाएको थिएँ नि त, त्यही भएर।
मन्डु भइदियो ल।
ओके। अनि लाइक हजुरलाई चाहिँ मेरो पार्टनर कस्तो भइदियोस् भन्ने छ, मसँगै लास्टसम्म जान्छु भन्ने छ कि के छ?
मेरो पार्टनर गेममा मसँग तिमीसँग होइन कि मसँग जो छ उसले पनि लोयल्टी, उसले पनि माया गर्यो भने अभियसली जान्छ नि यार। मलाई टाइटल भन्ने एउटा सेकेन्ड पार्ट हो क्या, टाइटल त जितिहालिन्छ नि भन्यो नि। तिमीलाई कस्तो पार्टनर चाहियोस् भनेर भन्यो होइन, मलाई म भएर बाँच्न दिने होइन, मेरो डिसिजनलाई पनि रेस्पेक्ट गरिदिने, तर चाहिँ सोध्न पायो लाइक किन यो डिसिजन भनेर होइन, म एउटा प्रपर रिजन पनि हुनु पऱ्यो। अनि त्यो डिसिजनको कुराहरूमा यदि तिमीलाई होइन यस्तो भयो भने त्यो तिमीले सोचेको जस्तो हुँदैन, यस्तो भएर यस्तो हुन्छ भनेर एक्सप्लेनेसन चाहिँ एटलिस्ट दिइदिनु होइन। नै हुँदैन नै होइन यो गर, अभियसली मन पर्दैन होइन मलाई।
त्यो भयो भने दुइटैलाई त्यो त लाइक फ्रिडमै नदिए जस्तो भयो नि त सबै।
म एक्ज्याक्टली म जे छु त्यसमा पनि बाँच्नु पऱ्यो क्या।
सही हुनु पऱ्यो। कस्तो चिसो छ,
चिसो छ यार,
चिसै छ तर लाइक एकछिनमा स्टार्ट हुन्छ। अनि लाइक हजुरको
हाम फाल्न मन लागेन।
नो ड्याम कोल्ड। अनि लाइक
if म हाम फालेँ भने तिमी हाम फाल्छौ?
फाल्छु, ड्रेस लगाएको छ।
स्विमिङ गर्न आउँछ कि नै?
आउँछ आउँछ।
आउँछ। कतिको आउँछ? In the level of 10, like 1देखि 10सम्म count दिनु पऱ्यो भने कति हुन्छ?
5।
भनेपछि हाफ हाफ। डुब्ने चाहिँ डुब्दैनौ?
डुब्दिनँ डुब्दिनँ।
डुब्नु
हजुरलाई I think 9 होला।
मलाई मेरो हेर लाइफमा मेरो स्पोर्ट्स भन्ने केही पनि थिएन, स्विमिङ चाहिँ मेरो स्पोर्ट्स बन्यो क्या। सो मेरो नयाँ डेट अञ्जलीसँग मजाले सुरु भयो। पुलको साइडमा हामी आनन्दले जुत्ता सुत्ता खोलेर आनन्दले खुट्टा डुबाएर आनन्दले गफ हान्यौँ। कहिले भन्दाखेरि हामीहरूको यो अगाडि हामीहरूको यो आई क्याम्पमा चाहिँ हामीहरूको यस्तै पार्टी भइरहेको बेला पुल साइडमा फर्स्ट टाइम म कहिले पनि मलाई लास्ट डर लाग्ने मान्छे हो पुलमा होइन। हामीहरूको पार्टी भइरहेको बेला ड्याममै मलाई धकल्दै थियो क्या, अनि पुरै पर्स फोन सोन सबै एकैचोटि चोप्लिसकेपछि अनि त्यहाँभित्र पानी सानी खाएँ मैले, खान चाहिँ त्यति गहिरो चाहिँ थिएन। त्यहाँबाट चाहिँ मलाई अर्कोचोटिबाट चाहिँ जब पानी सानी निकाल्यो त्यसपछि चाहिँ डर हट्यो जस्तो भयो क्या। त्यसपछि फियर नै थियो मलाई पानीसँग थाहा छ।
होइन, मलाई पनि लाइक
त्यो खुट्टा तल राख्ने होइन, यस्तो पछाडि हान्ने यस्तो गर्ने, ओ डुबे डुबेर तल जान्छ नि त, त्यही हुन्थ्यो।
अनि मलाई पनि पहिले पहिले चाहिँ डरै लाग्थ्यो, तर पछि चाहिँ बानी भयो, परेन यतिले के होला र, टास्क होइन यो केही पनि होइन।
चिसो छ यार, बिरामी त परिन नि। अन्त ठिकै हो। ए अँ टास्क त बवाल यार, मेरो यहाँभरि चोट लाग्छ नि त्यो त्यही त्यो सुरुमा थाहा छ तनाव भइरहेको थियो अगाडिसम्म, अलिकति रिलिफ फिल भएर नयाँ डेटसँग नयाँ टास्क नयाँ गेम भोलि सुरुवात हुने त्यस्तै भयो, रमाइलो भयो। मैले बलीलाई सेलेक्ट गरेको थिएँ, बली नभएर रोहितै मलाई रोहितसँग बाध्यताले जानु पऱ्यो, बाध्यताले नै म गएको थिएँ।
तर
त्यतिखेर म रोहितसँग जान्न भन्दा पनि म बाध्यताले त्यहाँ पुग्नु परेको थियो, किन थाहा थियो नि त मलाई त्यो मान्छे रुखसुख चढिदिने यताउता, दाइ मलाई रुख न रुख कस्तो त्यस्तो छ नि होइन, रुखसुख चढिदिने ट्याङ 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 अँ त्यो छ, त्यो रुखसुख चढिदिने, त्यही भएर म त्योसँग गर्दिनँ भनेको।
लाइक फनी, उसको फनी क्यारेक्टर।
दुइटैचोटि आज पनि त्यहीसँग, अस्ति पनि त्यहीसँग।
होइन, केही छैन।
त्यो अलिकति अब यो स्ट्यामिना पनि घट्यो होला, वर्कआउट नगरेको धेरै भयो नि त, त्यो कामको प्रेसरहरूले जोइन पनि गर्न नपाउने।
अनि लाइक मलाई चाहिँ what do you want from here, why did you choose me, reason चाहिँ गेम या फिर बाहिरकै लागि भन्ने पनि सोच्नु भएको छ भने।
यो गेममा? अहिले त यो गेममै एफोर्ट दिउँ न होइन।
एक्ज्याक्टली।
केही पनि चाहिँदैन क्या, भित्रबाट माया आयो भने अटोमेटिकली हुन्छ क्या।
हजुर।
तर मैले भने नि मेरो डिसिजनमा let's discuss के।
म अलिकति एक्साइटेड पनि थिएँ अनि हल्का नर्भस पनि थिएँ, नराम्रो पनि फिल भइरहेको थियो। तर पनि लाइक ऊ पनि मजाले बोलिरहेको थियो, म पनि मजाले नै बोलिरहेको थिएँ। सो हाम्रो चाहिँ राम्रै भइरहेको थियो, it was good.
At least discuss हुनु पऱ्यो होइन। हामी इभन केही कुरा एग्रिमेन्टको कुराहरूमा होइन डिस्कस हुनु पऱ्यो क्या। मलाई तिमीबाट चाहिएको भनेको डिस्कस गरेर कन्क्लुड, किन हरेक कुराको
सो हजुरलाई चाहिँ लाइक ममा के मन पर्यो ठ्याक्कै फर्स्ट?
तिमीमा तिमी ठ्याक्कै हाँस्दाखेरि होइन यतिभन्दा माथि सेम मेरो बहिनी जस्तो छ क्या भने हामी बहिनीसँग म्याच हुन्छ, तर बहिनी जस्तो देखिन्छ, त्यही भएर पनि एक्ज्याक्टली। अन्त तिम्रो भोइस टोन पनि त्यतिकै छ, त्यो कुराले पनि मन पऱ्यो।
मलाई चाहिँ हजुरको लाइक
फिजिकलमा पनि अस्ति रहेछ देखेँ मैले, फिजिकलमा अनि जस राम्रै गऱ्यो नि त, अनि जस एफोर्ट दिन सक्दो रहेछ, अनि त्यो कारणले पनि मैले तिमीतिर अलिकति अट्र्याक्ट भएको होइन।
चेक गर्नुभएको थियो। मलाई चाहिँ हजुरको लाइक स्माइलहरू त्यो एकदमै राम्रो लागेको थियो कि, त्यही भएर अब पछि पनि let's see, अब सो पछि पनि हुन्छ भने should have to continue. अब अहिलेलाई चाहिँ let's
सोसम्म राम्रोसँग गयो भने बाहिरको लाइफमा पनि राम्रै हुन्छ क्या।
अफकोर्स।
सोसम्म उसम्म भन्दा पनि मनदेखि जानु पऱ्यो। तिमीलाई चाहिँ अनि म मेरो यो गेम, ओके गेम अहिले गेममै कुरा गरौँ न, हामीहरूको लाइक म यो गेममा के एक्सपेक्टेसन छ लाइक हुन्छ नि त, पक्कै पनि तिम्रो जित्ने त टार्गेट होला, पार्टनरसँग होला अभियसली, कि जस्ट माया मात्रै छ या
होइन होइन, मलाई चाहिँ जित्ने भन्दा नि माया चाहिएको, मलाई जित्नु छैन,
माया चाहिएको? बोन्ड बिग्रिसक्यो, नयाँ रिलेसनसिपको लागि अगाडि बढिसकेँ, अब त्यो पुरानो कुरा कोट्याइराख्न मलाई मन पनि पर्दैन, म पछाडि फर्केर हेर्दा पनि हेर्दिनँ, म अगाडि मजाले आफ्नो काममा बढ्छु, साइडबाट पछाडिबाट के थियो कस्तो थियो त्यसले चाहिँ मलाई चाहिँ अब डिस्ट्र्याक्ट गर्दैन।
मलाई अलिकति फेम र माया भए पुग्छ मलाई। I don't want a title. मैले मेरो कुरा क्लियर छ, मेरो फर्स्ट डेदेखि नै त्यही हो, मेरो रुममेट्सहरू सबलाई दिनु कि मलाई I don't need a title, मलाई जस्ट गेम खेल्नु छ अनि I need a little fame अनि त्यही, अनि I need a connection, त्यही हो।
मलाई चाहिँ connection फेरि त्यो भन्दैमा फेरि जित्नको लागि चाहिँ ट्राई गर्नुपर्छ है।
हो, ट्राई।
अब मलाई चाहिँ होइन, मलाई पनि चाहिएको सेम माया नै हो। मसँग एभ्रिथिङ छ क्या लाइफमा, सबै छ, एउटा मात्रै छैन माया। साँच्ची भनेको मैले हुन्छ नि त, at the end of the day चाहिन्छ क्या गफ गर्ने कुरा गर्ने मान्छे त, त्यही नै हो। राम्रोसँग अगाडि बढौँ, एकअर्कालाई ट्रस्ट गरौँ,
पछि के हुन्छ let's see, अब अगाडि जाउँ।
के छ, खुसी छ नि?
मेरो हातमा छ तिमीले गर्दाखेरि।
फाइनली हामी फिजिकल टास्क सकेर चाहिँ रुममा गएको थियौँ। अनि र त्यसपछि सबैजनाको लागि डेट नाइट थियो कि, अनि म पनि रेडी भएर गएँ। खासमा रिस उठिरहेको थियो कि, अनि फेरि त्यही पनि फर्स्ट डेट होइन, किन खराब गर्नु दुवैजनाको मुड भनेर त्यही पनि म गएँ।
के छ नि असु?
के हुन्छ?
फर्स्टमा चाहिँ म असुलाई सरी भन्न चाहन्छु, किन भन्दाखेरि मैले असुको सट्टा मैले अञ्जलीको नाम क्यु कार्डमा लेखेको थिएँ होइन, त्यसको लागि म एकदम मनबाट सरी भन्न चाहन्छु होइन। तर असुले चाहिँ मेरै नाम लेखेको रहेछ होइन, त्यो कुरामा म लास्टै खुसी पनि थिएँ होइन, धेरै खुसी पनि लाग्यो। अनि त्यसपछि हामीहरू प्रिन्स एन्ड प्रिन्सेस पनि थिएन नि त, थियो हामीसँग पावर पनि थियो। अनि असुले मेरो नाम लेखेको थियो, तर मैले चाहिँ अञ्जलीको नाम लेखेको थिएँ। अनि अञ्जली चाहिँ एबिसनको नाम लेखेको थियो, उनीहरू पेयर भएको थियो। अनि फाइनली चाहिँ म असुसँग नै पेयर भएँ, हामीहरू म्याच भए। त्यो अब नेक्स्ट डेमा चाहिँ हामीहरूको डेटिङ थियो कि डेट थियो। अब असु त अफकोर्स अब स्याड त भइहाल्छ नि, किनकि असुलाई छोडेर मैले अञ्जलीको नाम लेखेको छु, अनि दुःख त लागिहाल्छ असुलाई।
त्यही पनि मैले अलि मखाएर डेटमा लगेँ। अझै स्याड नै थियो कि असु म देखेर, खै किन किन चित्तै बुझाएको थिएन कि म देखेर होइन। अब डेटमा चाहिँ अब जे जस्तो भए राम्रोसँग डेट त बस्नु पऱ्यो। मैले उसलाई राम्रो कुराहरू गरेर ट्रस्ट देखाएँ।
तिमीले दिएको धोका।
के भयो? आज त राम्रो देखायो तिमी।
म सधैँ राम्रो देखिन्छु, तिम्रो ध्यान अरूतिर भए।
तिमीतिर छ ध्यान मेरो, सबै ध्यान तिमीतिर छ मेरो।
के अरे? गफमा त्यही भएर घरि कसको घरि कसको नाम लेखाएर होइन?
हो भने तिम्रै नाम लेखेर आउनु थाहा पनि मनमा त तिम्रो नाम छ नि त।
ए हो,
हो त होइन,
त्यही नाम भयो अरे, अनि घरि अरूको घरि अरूको नाम लेखाएर होइन?
तिम्रो नाम छ।
एकचोटि मलाई दिनभरि एकचोटि मलाई फकाउन आयो तिमी?
किन आएन?
कहिले आयो भन त?
अघि म त्यहाँनिर फकाइरहेको थिएँ, तिमी कस्तो भइरहेको थियो मलाई? मसँग कुरै गर्न मान्ने थिएनौ।
कहाँनिर कतिखेर त मनाउने पो हो त।
त्यो मेरो रुमको अगाडि
मैले तिमी कुरा गर्छौ भने ल हस् कुरा गर भनेर चुप लाएर बस्ने होला म हो?
के भए म नजिक आउँदा पनि तिमी उता भागिरहेको थियौ भने अघि भागिरहेको थिएँ मेरो रुमको अगाडि।
कहिले भागेँ म? त्यो बाटै त्यही हिँड्दैन त म।
असु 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 भन्छु, इग्नोर गरिरहेको छ भने।
इग्नोर गर्ने कुरा गरिरहेको छु नि त।
अरे म तिमीलाई साथ दिन्छु त भयो त।
म रिसाइ नै रहेको थिएँ कि, अनि मलाई चाहिँ लागिरहेको थियो रोहितले मलाई फकाओस् होइन, मनाओस्, किनकि म रिसाइरहेको थिएँ नि त अगाडिदेखि सोचिरहेको थिएँ। तर ऊ चाहिँ उल्टै मैसँग रिसाइदिरहेको कि तिमी मसँग चाहिँ बोलेनौ यस्तो उस्तो भनेर।
अब कसरी म कसरी ट्रस्ट गर्नु भन त? कसरी मलाई अरूले के भनेको थियो, जेसुकै भयो नि जस्तो भए पनि सकेसम्म म तिमीसँगै हुन्छु, एकजना मान्छेसँगै हुन्छु भनिरहेको थिएँ कि नै? झगडा पर्दा नि मैले तिम्रो नाम लेखिनँ,
त्यसको लागि I'm so sorry होइन।
लेखिनँ।
तिमीसँग
अनि तिमी त्यहाँ पनि झुटो बोल्छौ, फेरि उता आउँदा पनि झुटो बोल्छौ। अब यो सकेपछि मलाई तिमीहरू दुवैजना कुरा क्लियर गरिदेऊ।
हुन्छ त्यो कुरा पछि क्लियर गरौँला। अब त्यस्तो हुँदैन। अब लास्टसम्म तिमीसँग नै जान्छु, धेरै सोद्धा नि सोध्दैन। अब तिमीले साथ दियो, हाँसिराख, खुसी हौ भएको यसमा अझ दाँत देखाऊ, दाँत हुँदासम्म हाँस्छु भन्दा थियो अस्तिसम्म त दाँत
अनि हाँसी त हाँस्छु नि, दाँत हुँदाखेरि नै हाँसिरहेको छु त, रिस उठेर नै हाँसिरहेको छु त।
अहिले किन छ? अब म लोयल हुन्छु, अब म तिमी बाहेक अरू कसैलाई पनि हेर्दैन, चाहे जो केटी होस्, म अब टिल the इन्डसम्म म तिमीसँग नै बस्छु, तिमीसँग नै पेयर हुन्छु, तिमीसँग नै गेम खेल्छु भनेर मैले कुरा राम्रो राम्रो कुराहरू गरेर राम्रो राम्रो सजेसनहरू दिएर उसँग अलि ह्याप्पी भयो क्या। अनि ह्याप्पी भयो, अनि कुराहरू गऱ्यौँ डेटको, अनि हामी गेमहरूको कुरा गऱ्यौँ, राम्रो भयो सबै। अघि त एकचोटि
तिमीलाई त अलिकति पनि सरी फिल छैन।
सरी कतिचोटि भन्नु बाबा, म कतिचोटि भन्नु म
उठोस् गर नि त, उठोस् गर। उठोस् कसो गर्ने आउँदैन, अरू नामले नआउँछ, उठोस् गर्न आउँदैन।
सरी भन्न त बाबा,
गर 10 चोटि गर नि त ल, त्यस्तै हो, तिमीलाई त्यस्तो सरी फिल भयो गर न त, ल गर गर न, जिउ पनि तात्छ, गर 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 गर्ने कि नगर्ने भनेपछि तिमी मेरो कुरै मान्दैन रहेछौ।
उसलाई किन गर्ने र सरी भन्छु भनेर। तातिसकेको छ मेरो, तिमीसँग भेट भएपछि तातिसक्यो मेरो जिउ। उनीहरू चाहिँ के
अहिले अरूले भने चाहिँ मान्ने जस्तो भयो नि त।
ल त्यो एउटा किस खानु तिमी, ल एउटा किस खाऊ, म उठबस गर्छु ल।
पहिला उठोस् गर 10 चोटि।
नै पहिला खाऊ न तिमी, ल एक किस खाऊ, म उठबस गर्छु म मजाले।
जोस नआउँछ। पहिला गर।
अह
ए मैले भनेपछि नमान्ने।
मैले उठबस गरेर तिमी किस दिन्छौ नै दिन्छौ ल भन।
पहिला गर।
नै पहिले मेरो कुरा नि मन्जुर गर नि तिमी, म उठबस गर्छु ल, 5 चोटि गर्छु अनि तिमी किस गरिदिन्छौ प्रमिस?
ल ल ल अँ
ल काउन्ट गर है, कान समातेर कि कान समातेर कि नसमातेर?
10 चोटि गर समातेर।
1 2 3 4 5 हो।
अब होला नि, अब अझै पनि अरूसँग लागेर यताउति भयो भने त फेरि बसाइ बसाइ गराउनु नि फेरि।
अब मेरो कुरा नमान्ने, मैले के भनेको थिएँ, उठबस गरिसकेपछि के गर्छु भनेर
यस्ता
हो त। अनि अब त ह्याप्पी छु नि। अब तिमीसँग
म चाहिँ तिमी ह्याप्पी होला नि।
त्यसपछि कुरा हुँदै गयो, क्लियर हुँदै गयो होइन। अनि त्यसपछि अगाडि नै मलाई उसले मेरो नाम नलेखेको कुरामा मलाई एकदम धेरै चित्त दुखिरहेको थियो नि त। अनि मैले त्यो कुरा क्लियर गर भनेको थिएँ कि, अनि त्यसपछि उसले हुन्छ भनेको थियो। अनि कुरै कुरामा चाहिँ लाइक मैले उसलाई चाहिँ हुन्छ नि तिमी अप एन्ड डाउन गर त्यसपछि मात्र म तिमीलाई चाहिँ छोडिदिन्छु भनेको थिएँ कि। अनि उसले चाहिँ डिल राख्यो कि म अप एन्ड डाउन त गर्छु तर तिमीले मलाई किस गर्नुपर्छ भन्ने कि। अनि म चाहिँ अप एन्ड डाउन गर्छु तर गर्दिनँ, किस त्यस्तै गर्दिनँ सोचिरहेको थिएँ होइन। अनि गऱ्यो पनि 5 टाइम्स अप एन्ड डाउन गऱ्यो। अनि त्यसपछि मागेको मागेँ गऱ्यो कि त्यही पनि। अनि त्यसपछि मैले उसलाई सिम्पल किस दिएँ गालामा।
अब म तिमीसँग नै बस्छु के भयो के बाबा भयो के, मैले सबैले बुझिसकेँ कि को कस्तो को कस्तो भनेर के।
तिमीले जोसँग जे कुरा भयो भने तिमीले आएर मसँग भन्नु पऱ्यो नि त नि। जे जसो भयो भने अहिले चाहिँ अहिले मैले हो नि त तिमीलाई साथ दिने, कसैले दिँदैन कि अँ हो साथी यस्तो उस्तो भनेर राइट अब रङ भन्छ होला, तर पनि तिमीलाई इमोसनली फिजिकल्ली मैले नै हो क्या तिमीलाई अब सपोर्ट गर्ने।
अनि असो पनि मसँग ह्याप्पी भयो, मेरो कुराहरू देखेर लगेर मेरो इफर्टहरू देखेर लगेर खुसी भएको थियो। अनि अब अलि रमाइलो पनि गर्नु पऱ्यो। अनि असुले मलाई एउटा डेयरको गेम दिएको थियो कि, अनि 5चोटि उठेपछि अप एन्ड डाउन गर नि त, म तिमीलाई किस गर्छु भनेको थिएँ। अब मैले उसले ह्याप्पी राख्नुको लागि त मैले त्यो डेयर त मेरो लागि सानो डेयर हो नि त, मैले त कम्प्लिट गर्नु पऱ्यो। मैले पाँचचोटि अप एन्ड डाउन गरेँ अनि गालामा किस खाएँ, खुसी लागिरहेको थियो। असो पनि खुसी भयो, म पनि खुसी भएँ। अनि के लागिरहेको थियो प्रिभियस एपिसोडमा जति दुःखी भए पनि अहिले आएर मैले असुलाई ह्याप्पी फिल राखिरहेको छु, खुसी भएको मसँग, मलाई त्यही नै मेरो लागि ठुलो खुसीको कुरा थियो।
होइन भन त, लास्टसम्म म नै हो तिमीलाई सपोर्ट गर्ने। अब कपाल गेम छ, तिमी के साथीसँग आएको हो र साथीसँग खेल्ने भए पो एउटा कुरा, साथी चाहिन्छ भन्ने कुरा। अनि साथी चाहिँदैन भन्न खोजे होइन, चाहिन्छ।
तिमीले अब
कतिखेर त अब पार्टनरको मात्र कुरा हुँदैन, साथीहरूको पनि लिनुपर्छ होइन ओपिनियनहरू। त्यही पनि तर यो गेममा त अगाडि बढ्ने भनेको त पार्टनरसँगै हो नि त। त्यही भएर त फर्स्टमा साथीहरू साथीकै ठाउँमा छ, तर तिमीले मलाई तिम्रो फर्स्ट प्रायोरिटीमा राख्नु पऱ्यो कि।
राख्ने
त्यो भए पो अनि तिमीले नि मलाई इफोर्ट लगाए पो ए ल उसले मलाई गरिरहेछ भनेर, तिमीले मलाई गरे नि नगरे नि मैले सबैलाई भनिरहेको हुन्छु नि त तिमी नै हो भनेर।
जे हुनु जे भयो होइन, त्यसको लागि सरी होइन। अब हामी हिजो
त्यसो अब धेरैको कुरा नसुन, सुन्न त सुन, सबैको कुरा सुन, कमसेकम डिसिजन चाहिँ तिमी आफै लिग।
अब तिमीलाई अञ्जलीसँग कुरा गर्नु मन छ भने ल गरौँ कुरा, कोसँग को रङ को राइट भन्ने त्यहीँबाट थाहा हुन्छ कि ल भयो नि। अहिले किन कुरा गरौँ न त्योसँग भयो नि, अनि त्यहाँबाट थाहा हुन्छ कि को राइट छ को रङ छ भनेर। ओके ह्याप्पी छ नि अहिले त? हाँस्दैन एकचोटि, हाँस्दैन बेबी, हाँस्दैन हाँस्दैन।
त्यहाँ फेरि झुट बोलाएर छ नि हेर है फेरि। अघिदेखि हाँसिरहेको छु, मलाई हाँस्नु केही भन्नै पर्दैन।
ल जाऊँ न त अब।
र अहिले कुरा गर, अहिले नै।
हुन्छ अहिले नै ल हिँड उठ
अनि हाम्रो डेट सकिएपछि चाहिँ मैले उसलाई के भएको थियो भने म कुनै कुनै कुराहरूलाई यत्तिकै अधुरो छोड्दिनँ क्या, जे कुरा पनि मलाई क्लियर हुनुपर्छ नि त। अनि त्यसपछि मैले अञ्जलीलाई बोलाएर कुराहरू क्लियर गर भने, अनि डेट सकिने बित्तिकै उसले अञ्जलीलाई बोलाएर कुराहरू क्लियर गर्न खोजेको थिएँ कि।
जाऊँ कुरा गर्नु।
तिमीहरूले मलाई बोलाएको के कुरा छ?
यस्तो भएको थियो, अघि रुममा जाने बित्तिकै तैँले सुनाएको थिएँ नि त, के भन्छ रोहितले कोटाइ कोटाइ मेरो नाम लेख भन्न लगाएको होइन त।
मैले
अनिखेर
हो
तिमीलाई कोट्याएर मेरो नाम लेख भनेको थिएँ, मैले बोलेको थिइनँ त्यति बेला।
हो होइन, बोलेको थिइनौ। लाइक कस्तो थियो भने त त्यहाँ थिइस् है, ए उहाँ एभिसन थियो, तिमी म यहाँ थिएँ भनौँ न, तिमी यहाँ थियौ।
तिमीले पोजिसन पनि थाहा छैन।
सुन, कस्तो मेरो साइडमा को थियो?
मेरो साइडमा को थियो अनि?
तिमी मेरो साइडमा थियौ नि त।
तिमी झुट नबोल होइन।
सुन, तिमी मेरो साइडमा थियौ। अनि कस्तो भने
होइन हो, ऊ त उसको साइडमा थिइस् अनि अर्को साइडमा
ल
उता एभिसन यता थियो होइन।
सुधामा पनि थियो होला। होइन कि मैले भने जो जता भए पनि मैले भनेको उसले कोट्याएर मेरो नाम
अनि सुन, एभिसनले नाम लेखाएको थियो हो, उसले कोट्याएको
मैले
लेख भन भने हो
हो, हो
कोट्याएको छुइनँ,
कि होइन
उसले यस्तो यस्तो गरेर लेख भनेर भनेको। पछि त्यो तिमीहरूले भिडियोमा पनि क्लियरली हेर्दा हुन्छ।
मैले तिमीलाई नाम लेख भने, मैले
हो।
हो भनेको यस्तो यस्तो गरेर यस्तो
नाम लेख
यसो गरेर
यस्तो गरेर गरेको त्यो।
तिमीले होइन 200 सुन सुन न ल,
इफ तिमी पत्याउँदैनौ भने सुन, इफ पत्याउँदैनौ भने पछि तिमीले भिडियो हेरेर इफ रङ म रङ रहेछु भने चाहिँ भन्दा हुन्छ।
भनेपछि उसले तँलाई नाम लेख भने हो।
अञ्जली आयो होइन, अनि सिधै आएर अब म सोधिरहेको छु के हो कस्तो भनेर, म यहाँ बसेको थिएँ त्यहाँ बसेको थिएँ भन्दै त्यो मान्छे बसेको पोजिसन भन्दै बस्छ क्या फेरि होइन, दिमाग नभएको भेडी के भन्नु त्यसलाई होइन। अनि त्यसपछि आयो कुरा क्लियर गर भन्छु, अनि रोहितले चाहिँ कोट्याएको रे उसलाई नाम लेख्न रे। अचम्म छ बा, रोहितले चाहिँ कोट्याएको, रोहित सबैजनाले देखिरहेछ होइन, अञ्जलीले चाहिँ हातले कोट्याएर नाम लेखाउन लगाएको भनेर, अनि त्यहाँ आएर चाहिँ फ्लिप गरिदिरहेको के।
इफ म रङ मुखले भनेनौ के, तिमीले यस्तो यस्तो गरेर लेख भनेर भन्यौ के।
मैले नाम लेख मुखले भने नाम लेख, अनि तिमीले होइन अघि 200 होइन,
अब कोसँग जान मन लाग्छ त्योसँग लेख्ने हो नि त। कस्तो हेरेर टल्ल भयो के हेरे
ऋषभसँग
मैले यता चाहिँ त्यो एपिसोडको नाम लेखिसकेको छु। अनि मैले लास्ट मैले डिसिजन नराम्रो भनेको नि तिमीले, मैले नराम्रो डिसिजन चुज गरेको भने भनेको,
मैले लेखाएको छु। अब नराम्रो डिसिजनले के भनेर मैले भनेको, किनकि लाइक कस्तो थियो भने तिमी चाहिँ
होइन कि त्यो दायाँ बायाँ कुरा तिमीहरू पछि गर। मैले भनेको रोहितले तँलाई तेरो नाम
अनि
हो भनेको हो भनेको भनेको हो हो
लेख, तैँले मलाई के भन्यो डाइरेक्ट नै मलाई रोहितले मेरो नाम लेख भन्यो अनि मैले लेखेँ भने है। अनि उसले त भनेको छैन भन्छ त
मैले
भनेको हो,
फेरि,
नाम लेखेर भने भएन कि
उसले यस्तो यस्तो गरेर भनेको हो,
अनि ऊ त बोलेकै छैन भन्छ त।
कस्तो बोलेको छैन।
म बोलेको। अनि अघि उसले 200 रिस उठाउने के भनेको थियो क्या,
अनि क्यामेरामा चाहिँ लाइक फेक गरेको होला त।
आँसु र रोहितले मलाई कुरा गर्न बोलाउँछन्। के कुरा भन्दाखेरि उनीहरूले अञ्जलीले जबरजस्ती नाम लेख्न लायो भनेको थियो कि मलाई। सो त्यो कुरा त सरासर झुटो, किनकि मैले कसैलाई पनि फोर्स गर्दिनँ कि, मेरो फोर्स गर्ने बानी नै छैन। किनकि उसले आफ्नो चोइस हो नि त, मैले अर्को चुज गर्न पाउँछु भने उसले पनि फ्रिडम
फ्रिडम भएर चुज गर्न पाउँछ कि।
त्यो फेक रेकर्ड भएको होला त।
अनि तैँले के भनिस् पछि के भन्छ एबिसनले नि मेरो नाम लेखाएको छ, मेरो नाम नलेख भनेर तैँले भन्नु मलाई त्यही भने तैँले यही भने होइन त, उसले यस्तो भनेको थियो अरे नि त,
सोच त। हो एबिसनले होइन, हो मैले भनेको छु एबिसनले लेखे उता लेखेको छ भनेर भनेको छु।
मलाई अञ्जलीसँग कसम मन मरिसकेको थियो कि त्यस्तो मान्छेलाई म बोल्न पनि मन थिएन, त्योसँग बोल्दा पनि बोल्दिनँ जस्तो लागिरहेको थिएन। फेरि आउँछ आफै झगडा गर्न आउँछ होइन, मसँग कुरा गर्न आउँछ, रोहित तिमीले यस्तो के के गर्यो, के के भन्न छ, मेरो बारेमा कुरा काट्दै हिँडिरहेको छ भनेको थिएन। अब तिम्रो बारेमा के कुरा काट्नु के, तिमीले त्यस्तै बिहेभ गरिरहेको छौ सोमा। बिचरा बलिराजलाई हेर, बलिराजको नाम काटेर एबिसनसँग पेयर गर्यो तिमीले होइन, तिमीले त्यो राइट डिसिजन लग्यो, तिमीले कस्तो रङ डिसिजन लग्यो, फेरि मसँग झगडा गर्न आउँछ तिमी मेरो नाम पनि काटेको छैन, मैले केही पनि भनेको थिइनँ तिमीलाई, तिमी मेरो नाम काट्यो, मैले तिमीलाई केही पनि भनेको थिइनँ। बलिराज बिचरालाई होइन उति राम्रो मान्छे, त्यस्तो मान्छे तिमीले होइन यो समयमा कसैलाई डिजर्भ पनि गर्दैन, त्यस्तो मान्छेलाई हर्ट गरेर तिमीले अझ फेरि मसँग झगडा गर्न आउँछौ।
हो भनेको छु।
एबिसनले मेरो नाम लेखाएको छ, मेरो नाम तिमी नलेख भनेर उसले चाहिँ तँलाई भन्यो कि होइन
मैले
उसँग कुरै
फेरि?
त हो मैले भनेको छु, होइन मैले भनेको छु, होइन मैले भनेको छु
भएन, त्यसमा मेरो कुरै भएन, कस्तो कुरा गरे, कुरै भएन, मुखै खोले उसले,
अनि त्यस्तो भनिरहेको छ नि त उसले,
उता लेखिसकेको छ भनेर मैले यस्तो गरिरहेको छु।
उसले मुखै खोले के
हेर
एबिसनले नाम लेखाएको छ मेरो, मैले मेरो नाम काट भने तैँले अघि रुममा के भन्ने, झुटो नबोल्ने फेरि, झुटो नबोल्ने फेरि।
होइन मैले यस्तो गरेको हो, त्यही त एबिसनले लेखेको भन्दैछु त, मैले लेखेको छैन भनेर भनेको छुइनँ त, त्यही त भनेको छु त मैले, उसले लेखेको छ भनेर भने त मैले
अनि त्यही अनि त्यसपछि के भने मेरो नाम एबिसनले लेख, मेरो कुरा सुन्न पहिला, एबिसन नाम लेखाएको छ अनिखेर तिमी मेरो नाम नलेख भनेर मैले रोहितलाई भनेको
त्यस्तो के तिमी अघि
भनेको
भने त, अनि
भनेको
हो, भनेको
होइन भन्छ त ऊ त,
बा, म बोलेको छुइनँ, त्यता बोलेकै छैन म।
हो, भनेको हो, ऊ बोलेको छैन, मैले यस्तो गरेको भन्दैछु त, मैले लाइक
यसले बोलेर भने अरे त।
अहिले
बोलेरै भनेको के, उसले उता लेखिसकेको छ भनेर भनेको के, एबिसनले मेरो नाम लेखाएको छ भनेर मैले भनेको।
प्रमिस हो बोलेको, कस्तो जिद्दी गरेर के तिमी रियल कुरा गर न।
रियल कुरा यही हो कि कस्तो तिमी पत्याउँदैनौ यार, मैले फेक बोलेँ होला त,
तिमीले अघि डिसिजन के भने, मैले डिसिजन रङ गरेँ यहाँ होइन, उसले एबिसनको नाम लेखेको थिएन, उता आएर मलाई के ल्या ल्या मैले कस्तो डिसिजन रङ डिसिजन लगेँ म आज
तिमीले भन्यौ नि त होइन, तिमीले मलाई लास्टमा पिन्च गर्यौ नि त, अनि त्यो भएर चाहिँ मैले रङ डिसिजन लिएँ कि मलाई फिल भयो भनेर भनेको मैले।
उसले के कि उसले के कि मलाई के भने त तिमीले रङ डिसिजन लग्यौ यताउति भनेको थियो, मैले डिसिजन राइट डिसिजन लगेको थिएँ कि झन् तिमीलाई मैले चान्स थियो नि त मसँग, तिमीले झन् मसँग पेयरअप गरेर अगाडि राम्रो बोन्डिङ गर्छु यताउति भनेर मैले झन् त्यसलाई सजेसन दिएको थिएन। उल्टैमा तिमी मेरो नाम किन लेख्यो यताउति कुरा गरेको थिएन, मलाई त्यो कुरामा लास्टै चित्त दुखेको थियो अञ्जली होइन। तिमी केटी भएर होइन केटी जस्तो बन्न सिक्यो के, दुनियाँलाई हर्ट गर्दै हिँड्ने, पछि कुरा काट्दै हिँड्ने होइन, केटी भएर होइन रेस्पेक्ट भन्ने कुरा हुन्छ नि त, केटीमा लोयल हुनुपर्छ कि। मसँग उल्टै झगडा गर्न आएर थियो, अनि असु पनि मसँग थियो, अभियसली मसँग त असु भइहाल्छ, डेट सकेपछि असु र मसँग थियो। आज म च्याम्बरमा चाहिँ म कुरा राख्छु, म तिमीसँग नै पेयरअप हुन्छ भने कुरा राख्छु भने उसले भनेको मलाई भनेको
तिमीले भन भनेको थियो, त्यो भएपछि लाइक बलीसँग पनि बन्डहरू हामीसँग राम्रो हुन्छ त्यो कुरा राख।
त्यो बलिसँग त कुरा यसले मलाई गरेन, थाहा छैन मलाई।
त्यो लाइक सुबाना सुन, सुबाना र तिमीमा अप्सन हुन्छ, अप्सन भएपछि चाहिँ तिमीले चुज गर्न पाउँछौ, म तिमीलाई चुज गर्छु भनेर तिमीले भनेको हो कि होइन भन, तिमीले भनेको होइन, भनेको हो कि होइन, तिमीले अप्सन हुन्छ मलाई रेकर्ड त्यहाँ भएको छैन
त्यहाँ मैले कुरै गरेको छैन के बा, कुरै रेकर्ड हेरौँ होइन, रेकर्ड हेरौँ, कुरै गरेको छैन
मलाई
के, त्यहाँ होइन दिउँसोको
के।
तिमीहरू दुइटाको के हो थाहा छैन, यदि मलाई दिमाग म दुइटालाई पड्काइदिन्छु नि फेरि,
कुरा भनेको के, दिउँसोको कुरा भनेको, दिउँसोको कुरा हो, कस्तो
अघिसम्म के भन्छ होइन,
म दुइटालाई पड्काइदिन्छु नि फेरि।
पड्काइदिन्छु मैले के गरेको छ र अब ऊ
अनि यत्तिकैमा म मजाले बोलिरहेको थिएँ, अनि आँसुले मलाई एक थप्पड लगाइदिन्छु भन्छ कि। अचम्म, तेरो आफ्नो पार्टनर ठिक छैन त आफ्नो पार्टनरलाई ठिक ठाउँमा राख्न। अनि उसले मलाई अफिसमा क्लियरली भनेको छ, त ऊभन्दा ठुलो छस्, त्यही भएर तँलाई ऊ मन पर्दैन भनेर। अनि त्यो बच्चा होइन नि कसैले मेनिपुलेट गरेर मेनिपुलेट हुनलाई। अनि अफ स्क्रिन तिमीहरू भन्छौ नि अञ्जली यस्तो त्यस्तो, अफ स्क्रिन यस्तो छ उस्तो छ भनेर, तिमीहरूलाई म च्यालेन्ज गर्छु के, तिमीहरूले भनेको कुरामध्ये अहिलेसम्म एउटा कुरा पनि राइट हो भनेर भन, म यसो ठाउँको ठाउँ छोडिदिन्छु के। त्यति साह्रो झुट बोल्न जरुरी छैन, अरूको बारेमा नराम्रो भन्नु जरुरी छैन। तिमीहरूको त यति पनि इज्जत छैन के। सायद इज्जत भएको भए तिमीहरूलाई कसलाई के भन्नुपर्छ, के गर्नुपर्छ, कसरी रेस्पेक्ट गर्नुपर्छ भनेर थाहा हुन्थ्यो।
झुटो बोल यहाँ सुन त, कुरा के भने हात नउठाउने फेरि पड्काइदिन्छु म कसम।
यहाँ सुन, त ऊभन्दा ठुलो देखिन्छस् रे, ऊ ठुलो देखिन्छस् रे, उसलाई तँमा इन्ट्रेस्टै छैन रे। सो ओइ भनेको छैन रे, के बोले मसँग हिजो के भनेको, मसँग तिमीले हिजो के भनेको, हिजो तिमीले भनेको के होइन, तिमी झुट नबोल मसँग, प्लिज प्लिज झुट नबोल मसँग।
कति बेला भने मैले तिमीले अघि तिमीले मेरो नाम लेखेको थियो सुरुमा, तिमीले मेरो नाम लेखेको थियो किन सुरुमा? तिमीले चिटर हो कि चिटर हो, चुप लाग, चिटर हो कि तिमी भने चिटर हो, तिमी चिटर हो, चिटर हो, चिटर हो।
तिमीले हिजो भनेको छौ, भनेको छौ, कस्तो चिटर, के को चिटर?
बलिराजले किन धोका दियो तिमीले?
मैले कसरी धोका दिएँ? मलाई बिहान उसले लाइक बलिराजले के भनेको थियो थाहा छ?
किन धोका दिएन? उसँग नै लास्टसम्म खेल्छु रे, अझै उहाँ म बोलेको छैन कि तिमीसँग,
उसले के भन्यो बिहान सुन, उसले के भन्यो लास्टमा मलाई थाहा छ?
यसले मलाई के भने म रुममा गएँ होइन, एकछिन है, म रुममा गएँ, मलाई के भन्यो के अरे मैले रोहितको नाम लेखाएको थिएँ अनि मैले काटेँ भन्यो, मलाई भन्यो होइन, अनि मैले अनि किन भने मलाई रोहितले यस्तो कोटाएर मेरो नाम लेख भन्यो भन्यो है,
बलिले बिहान सुन, मैले काटेको हो, मैले काटेको
मैले
भनेको हो,
मलाई त्यही त
भनेको छैन, बोलेको छैन,
भनेको हो, बोलेको छैनौ तिमीले, यस्तो यस्तो गरेर लेख भनेको छौ कि तिमीले
मलाई भन, मलाई भन,
अघिसम्म बोलेको छु भन्दा त रोहित
मलाई? त्यो एबिसनले लेखेको छ भनेर त मैले तिमीलाई भनेको छु, रेकर्डै छ
अनि एबिसनले मेरो
भनेको
त्यो, रेकर्डै छ, रेकर्डै छ त्यो त, मैले
नाम लेख्यो मेरो नाम नलेख भनेर तिमीलाई उसले भन्यो अरे के।
प्रमिस हो, भनेकै छैन क्या, उसँग मैले कुरा गरेकै छैन, मैले कसैसँग कुरा गरेन, किनकि त्यहाँ रेकर्ड भइरहेको थियो कि रेकर्ड भएको बेलामा कुरा गर्दैन कसैसँग पनि।
त नेम लास्टमा लेखेको हो के, कुरा भएको छ के, मैले भनेको हो कि मैले एबिसनले उता लेखेको छ भनेर मैले भनेको, तिमीले पनि म रङ छुइनँ, हेर तिमीले पहिले नाम लेखेको एबिसनले,
तिमी रङ छौ के, तिमीसँग नि पेयर गरेन म तिमीलाई म चिट गर्थेँ के,
त्यो चिट गर नगर त्यो आफ्नो ठाउँमा छ नि त, जेसुकै गर नि त, मलाई प्रब्लमै छैन।
तिमीलाई म युज गर्थेँ होला के, युज गर्थेँ होला तिमीलाई। अनि उसँग किन अनि भन्दा उसँग किन झुटा बोलेर
I don't have any problem. म गेम खेल्न आएको, म गेम खेल्छु।
अनि गेम
तिमी?
मैले कसरी झुट बोलेँ?
खेल्छु भन्छ एकछिन है, अब गेम खेल्छु भन्छ, सुन्न
उसले त तिमीले भनेको कुरा भनेको हो नि त, मैले त झुट
के गेम, के
सुन्न
बोलेको होइन नि त।
कस्तो गेम खेल्छौ तिमी?
कसरी झुट बोल्यौ?
एकछिन यहाँ हेर एकछिन।
कस्तो गेम खेल्ने तिमी?
अघि चाहिँ अब गेम खेल्ने भन्छ, अघि भर्खर तैँले के भनिस्, म गेम खेल्न आएको होइन, मलाई कनेक्सन चाहिन्छ भनिस् है।
अब तैँले सुन, हो मलाई कनेक्सन चाहिन्छ, म त बन्ड ब्रेक गर्छु, बन्ड ब्रेक गर्छु, मलाई कनेक्सन चाहिन्छ।
हो, अनि अब भर्खर गेम खेल्ने फेरि कनेक्सन रे, पागल हो त, के बोलेको थाहा छ?
म जेसुकै भन्छु नि, म आउट अफ क्यामेरा म जे नि भन्छु नि।
ऊ जेसुकै भनेर नि, अब मैले त्यहाँ
पागल हो,
त्यो कस्तो पागल,
बोलेको थिएन के।
पागल हो, जे पनि बोल्ने, जे पनि बोल्ने भने पागल होइन त।
कस्तो पागल, के कुरामा पागल हो र? कस्तो जे पनि मैले बोलेँ, उसले
भर्खर
तिमी
जे गरेको मैले
यस्तो साइको हो
चिटर हो के?
त्यही भनेको छु।
भनेर।
नि।
अनि
अनि फेरि म सोधिरहेको छु होइन, के बोलिरहेको छु तँलाई थाहा छ भन्दाखेरि अँ म त अफ क्यामेरा कुरो एउटा बोल्छु, अन क्यामेरा एउटा बोल्छु रे के। ल पागल केटी, पागल होइन त त्यो। अब अफ क्यामेरा म एउटा बोल्छु, अन क्यामेरा एउटा बोल्छु, के भन्न खोजेको त्यसले? त्यसले त्यही भन्न खोजेको म त फेक हो, अफ क्यामेरा एउटा कुरा भन्छु, अन क्यामेरा एउटा कुरा भन्छु, किनकि म फेक हो भन्न खोजेको। त्यही भएर please use that fake word के। म एकदम फेक छु भने कि आफूले जे हो त्यो एक्सेप्ट गर्न सिकेँ। त्यो होइन कि जतिखेर पनि ए जता पनि गएर बिचरा बन्ने, त्यस्तो गरेर केही पनि पाउँदैनस् के। तेरो असलियत आइसक्यो नि त सबैको अगाडि। अनि प्लिज त्यो लोयल्टी वर्ड चाहिँ अझै प्लिज युज नगर है तैँले, तँलाई सुहाउँदैन क्या। त फेक वर्डै युज गर के, तेरो लागि एकदमै पर्फेक्ट छ क्या त्यो कुराहरू।
भर्खर भर्खर अफ क्यामेरा म जे नि बोल्छु भनिरहेको छस्, of camera तैँले भर्खर के भने, भर्खर तैँले भने के, भर्खर अफ क्यामेरा म जे नि बोल्छु भनेको थिएन।
उसले जे भन्यो मैले त्यही भनेको, बुझिस् नि? पछि हेर्दा हुन्छ, तैँले हेर्दा हुन्छ, तँलाई if doubt लाग्छ भने तैँले भन्दा हेर्दा पनि हुन्छ कि, बुझिस् नि? उसले इसारा दिएको त्यो रेकर्ड हुन्छ।
उसको कुरा सब रङ छ के। असुल त अभियसली मेरो सपोर्ट लगिहाल्छ, किनकि मैले उसलाई डेटमा ह्याप्पी राखेको थिएँ। अब कहिले पनि तिमीलाई म छोडेर जान्न भनेर मैले उसलाई बाचा सबै दिइसकेको थिएँ। अनि झगडा गरिरहेको थिएँ कि अञ्जली फेरि मसँग झगडा गरिरहेको थियो कि मसँग, मलाई राम्रो लागिरहेको थिएन। अनि असुले मेरो स्ट्यान्ड लग्यो। अनि मभन्दा बढी असु बोल्छ नि त, राइट कुराहरू बोल्छ, मैले जे बोले पनि असुले राइट कुराहरू बोल्छ। अनि असु र अञ्जलीको डिस्कस भइरहेको थियो, मलाई नराम्रो लागिरहेको थियो। अब कस्तो मान्छे असुसँग डिस्कस गर्न आइरहेको थियो, त्यो चिटर होइन फ्लिपर, त्यस्तो मान्छे डिस्कस गर्न आइरहेको थियो। अनि असुले मेरो स्ट्यान्ड लगेर कुराहरू भन्यो, अनि बोल्नै सकेन कि अञ्जली, केही बोल्न सकेन, बोल्न लायकको पनि थिएन कि त्यो। त्योसँग अब म बोल्दा पनि बोल्दैन, त्यो बोल्न लायकको पनि थिएन। त्यही त्यो झगडा भनौँ कि खै आफै आएर झगडा इस्यु पारेको भनौँ कि अञ्जलीले, त्यहीँ सर्ट आउट भयो। अहिले अञ्जलीलाई चेताइरहेको कि अब चेतिरह होला होइन। मैले त्यहाँ बोलेकै
कसरी
अनि मैले
छैन।
रहन्छ?
म
बुझिसकेँ कि यसले गर्नु खोजेको, मैले बुझिसकेँ कि
ओइ एबिसनलाई बोलाम, एबिसन त्यहीँ बसेको थिएन तिमीले हिजो मलाई भन्दाखेरि तिम्रो रुममेट कस्तो कुरा मलाई थाहा नै थिएन यस्तो कुरा हुन्छ
ल बोलाउ, ल ल बोलाउ। तिमीले त्यो विषयमा गएर कुरा लगा होला, कुरा लगाइसक्यो होला तिमीले।
यो कुरा है। अघि पनि म रुममा रोहितसँग कुरा गर्छु भन्दा पनि होइन अहिले कुरा नगर भनेको थिइस् तैँले, थाहा छ?
भनेर, कस्तो कुरा लगाइस् भनेर। कुरा गर्न मिल्दैन भनेर दाइले भन्नुभएको थियो, बाहिर बसेर सोध,
अघि
अनि त अघि आएर कुरा गरिरहेको थिइस् त होइन, अघि
गएर दाइलाई सोध। मैले कहाँ कुरा गरेँ, कोसँग गरेँ?
अघि मेरो रुममा आएन तिमी, मेरो रुममा आएन तिमी,
बहिनीहरूसँग कुरा गर्न
मैले एबिसनको ड्रेस सुन, एबिसनको ड्रेस
मेरो रुममा ए कस्तो कुरा गर्छ अरे यार।
अघि उसको रुममा
हेर्छु भनेको
सुन,
गएको होइन, अघि
मैले, यसको
मेरो रुममा
कसो छ बाहिर, बाहिर।
रुममा गएको, एबिसनको रुममा गएको होइन, म ड्रेस हेर्न गएको हो एबिसनको, उसले ब्याग फर्मल लाउँछु भनेर।
मेरो रुममा आएर के भन्छ असुले तिमी किन झुट बोलेर भन्न थियो अहिले।
ओ हुन त यति पनि इज्जत छैन, अनि त्यो नभएको इज्जतै नभएको मान्छेले अरूलाई त के राम्रो सोच्ला र। अनि प्लिज मलाई थाहा छ तैँले मलाई अझै झगडा गर्दा गर्दै सबभन्दा पहिले तँलाई नै निकालिदिन्छु रे। तैँले त डे वानदेखि नै भनिरहेछस् नि बलिर मलाई सबभन्दा पहिले निकाल्छु भनेर। सो मलाई फरक पर्दैन के, तिमीहरूले सबैभन्दा पहिले निकाले नि म हाँसी हाँसी जान्छु के, मलाई मतलब छैन। तर तिमीहरूको डिसरेस्पेक्ट सहेर चाहिँ म बस्न सक्दिनँ। तिमीहरूको एटिट्युड नि चाहिने ठाउँमा देखाऊ के, नचाहिने ठाउँमा होइन। अनि प्लिज मलाई केही भन्नुभन्दा अगाडि नि आफ्नो पार्टनरलाई सम्झाउ, उसलाई आफ्नो लाइक आफ्नो कन्ट्रोलमा राख के। ऊ छाडा छ अनि अरूलाई जे पनि भन्ने बेइज्जती आइमीहरू।
अनि मैले दाइले नबोल्नु, अहिले नबोल, पछि च्याम्बरमा गएर कुरा गर्नु भनेपछि मैले चुप्प
अनि बोला
असुसँग किन झुट बोलेर भन्न त?
लागेर आएको।
गएर बोलाएको रहेछस् नि त।
म एबिसनको लुगा हेर्न गएको है भनेर आएको।
ए तिमी चिटर हो क्या, तिमी युज गर्ने होला, तिमीलाई म युज गर्न चाहेको थिएँ कि।
हो जेसुकै गर, मलाई बाल धेरै नबोलाई, तिमीले भनेको कुरा मैले भनेको पछि क्यामेरामा हेर नि त, पछि क्यामेरामा हेर्दा हुँदैन, देखिँदैन र?
मलाई पनि के बाल, तिमी चिटर हो क्या, तिमीलाई मैले के भनेको थिएन, मैले के भनेको थिएँ तिमीलाई? के अहिलेसम्म त बोल्यो भन्दा थियो त तिमी।
तिमीले यस्तो यस्तो गरेको देखिँदैन क्यामेरामा? तिमी बोलेको पनि छौ, म बोलेको छु, त्यो रेकर्ड पनि
अघि आफै बोल्या भने होइन त,
सोच्न तिम्रो पार्टनरलाई चाहिँ
छ, बोलेको छु, रेकर्ड छ त।
अफ क्यामेरा म जे नि बोल्छु भन्छ
मैले होइन,
अफ क्यामेरा कस्तो के जे पनि बोल्छु।
फेरि कस्तो दिमागै छैन के हो
चिटर हो क्या,
हो हो हो,
तेरो?
गर्न खोजिरह।
तिमीहरू ठिक छौ नि त, त्यही भएर ठिक भएर हो दुईचोटि जित कि 10 चोटि जित नि त, मलाई बाल जतिसुकै जित नि, मलाई के मतलब
अँ ठिक, त्यसैले त जितेँ, त्यसैले त तिम्रो पार्टनरलाई मैले दुईचोटि जितेँ, दुईचोटि जितेँ कि, दुईचोटि जितेँ नि, जितेँ नि।
अँ जिते नि
हो त?
बनीलाई छोडेर उसलाई
पारा होइन तल उडाउने,
हो हो, जाऊ
युज गर्न खोजिरह,
तल उडाउने लात हानेर उडाउने।
जाऊ, ल जाऊ, छोडिदेऊ, भइहाल्यो त।
जे पाए त्यही बोलिरह।
तिमीले आफ्नो कनेक्सन हुँदा हुँदै मेरो नाम लेख्ने अनि भन्ने।
अनि झगडा त त्यत्तिकै भइरहेको थियो कि, म त्यसको कुरै सुन्नु थिएन। एक त त्यो दुई जिब्रे, मुख पनि त्यस्तै, बेहोरा पनि त्यस्तै, अनुहार न दनुहार दुई फुटे जनावर लाग्छ मलाई त होइन, सिरियसली। अनि अफ त्यसपछि हाम्रो सुट सकिसक्यो, अफ क्यामेरा के भयो नि, क्यामेरा अफ भयो, म जाँदै थिएँ कि क्यामेरा अफ हुने बित्तिकै मलाई मुख छाडिदिएर ल पागल साइको, त्यसले मलाई सक्छ होला त। अनि गएँ म त हान्न गएँ त्यसलाई म, किनकि म कहिले पनि अरूलाई नराम्रो वर्डहरू युज गर्दिनँ होइन, मेनली रफ वर्ड म कहिले युज गर्दिनँ। अनि त्यसले मलाई रफ वर्ड युज गर्यो कि, अनि मैले बिर्सिँदै क्यामेरा अफ थियो, म गएँ त्यसलाई हान्नलाई। ठ्याक्कै सुशान्त दादाहरूले मलाई रोक्नु भयो क्या, अनि सम्झाउनु भयो कि अब त पनि कन्ट्र्याक्टमा आएछस् फ्यामिलीलाई लिएर, त्यसको पनि त्यस्तै छ, हात हाल्न पाउँदैन, याद गर भन्नुभयो कि। म यस्तो धेरै रिस उठिसकेको थिएँ होइन, त्यो क्यामेरा अफ होस् कि अन होस् मलाई मतलब भएको थिएन कि, त्यसको म मुख फुटाइदिन्थेँ कि, त्यसको मलाई त्यस्तो वर्ड बोलेको थिएँ कि। एक त त्यो आफ्नो लेभल छ नि, जतिखेर मेरो लेभल यस्तो मेरो लेभल उस्तो भन्छ। एक त बहिनी त आफ्नो लुगा लाउने गर के, पहिला आफ्नो सामान आफै लाउने गर, दुनियाँको सामान लाउने गरेको छ। अनि त्यहीमाथि उही लेभलको कुरा गर्ने, उही ठुल्ठुलो कुरा अरे। डे वानदेखि एपिसोड वानदेखि अहिलेसम्म त सबै तैँले अर्काको सामान लाउँछस्, अनि तेरो के लेभल, तेरो लेभल कहाँ छ भन्दा? म त केही लेभल देखिनँ त तेरो। त्यही हो, अर्काको सामान लाउने हिँड्ने, अर्काको केटाहरूको पछि पछि लाउने, मेरो नाम लेख, जो केटासँग पनि जाने मुख मार्ने, त्यही हो तेरो लेभल। थुक्क, यस्तोलाई लेभल भन्दैन है, यस्तोलाई गिरेको भन्छ क्या, जो चाहिँ तँ होस्, बुझिस् नि।
So what's now?
तिमी र म हेर दुवैजना एउटै फेजमा छ, you know that right?
Yeah.
हामी दुवैजनालाई फर्स्टदेखि नै, यस फर्स्टदेखि नै जसको साथ सोचेको थिएँ होइन लास्टसम्म हुन्छ भनेर, उनीहरूले नै डिच गरेर गयो।
Yeah, we are left over. Oh.
अघिसम्म एकदमै ब्रोकन फिल भइरहेको थियो मलाई, म त गेमै सो नै छोडिदिन्छु जस्तो फिल भइरहेको थियो होइन। तर अल अफ अ सडन रुम गएँ अनि त्यसपछि I started कस्तो बोलेँ, I started thinking कि अब चाहिँ हाम्रो गेम अन गर्नुपर्छ क्या। जति हामीलाई रुवाएको छ नि, तिमी र म नै होला कि यो सोमा होइन अलिकति ट्रुली कसैको लागि रोको भनेर देखाएको चाहिँ हामी दुईजना नै होला कि।
Yes.
So जे पनि भयो एकदम त्यो हर्टफुल थियो मेरो लागि। अनि अब के गर्ने के नगर्ने, हेरिसा बाहेक म अरू कोहीसँग जान्छु भनेर सोचे पनि थिएन। अब अरू कोसँग जाने, कोसँग कुरा अगाडि बढाउने, म त्यतिखेर राम्रो डिसिजन लिन नै सक्ने अवस्थामा थिएन कि। अनि त्यसपछि म र सन्ध्या आगो ताप्दै हामी बेलुका कुरा गर्दै थियौँ।
तिम्रो वेमा त ट्रु लभ थियो, मेरो वेमा त मैले चिन्दै थिएँ क्या उसलाई। बिस्तारै बिस्तारै उसले देखाएको एफर्ट जुन हुन्छ नि, राति कल गर्थ्यो, बिहान कल गर्थ्यो, त्यो देखेर पनि I should also show my effort भन्ने जस्तो फिल भएर मैले उसँग कुरा गर्थेँ। तिम्रो वेमा त सबैले देखिरहेको थियो कि it was like one sided भनेर।
Yeah.
Yogesh र म चाहिँ एकदमै तनावमा थियौँ होइन। हाम्रो केही गल्ती नभई नभए पनि हाम्रो पार्टनर्सहरूको कारणले चाहिँ जो फेक एकदमै फेकनेस देखाएर चाहिँ जो अगाडि बढिरहेको थियो उनीहरूको कारणले चाहिँ हामीले गेमै खेल्न पाइरहेको थिएन क्या। त्यो कुराले पनि एकदमै धेरै चित्त दुखिरहेको थियो, because हामी त अब लाइक भर्खरै लाइक we are friends नि त, जस्तो जे जे प्रब्लम्स भए पनि हामी चाहिँ लाइक कपालै भएर जाने अल अफ अ सडन हामीले डिसाइड गर्न सकेका थिएनौँ क्या। हामी कस्तो फेजमा थियौँ भन्दाखेरि लाइक यो केटाले चाहिँ लाइक यतिसम्मको निचा गिराएर भन्न सक्छ, यतिसम्मको लाइक फ्लिप गर्न सक्छ भनेर चाहिँ सोच्नै नसक्ने कन्डिसनबाट चाहिँ हामी भर्खरै निस्केको थियौँ कि। अनि त्यो फेजमा चाहिँ के गर्ने के नगर्ने कन्डिसन भइरहेको थियो। अनि एकछिन एकअर्कालाई चिनौँ, एकअर्कालाई के कस्तो रहेछ भनेर चाहिँ अगाडि गेम प्लेको के के डिसाइड गर्ने भनेर चाहिँ अगाडि बढिरहेको थियौँ। त्यही बिचमा चाहिँ हामी आगो ताप्दै एकअर्कासँग कुरा गरिरहेको थियौँ।
सो त्यो कुरालाई चाहिँ होइन,
Yeah, no, I thought that was like both side, but I got to know now, होइन?
Yes Yes
I was like about sticking to my words, loyalty, but I think I just got my eyes opened now. So my clear intention, I'm going to tell you. मलाई पनि अघिसम्म एकदमै नराम्रो फिल भयो। मलाई के फिल भएको थियो मलाई थाहा छ होइन? Like the way same you felt, I also. My clear only one intention now here is I'm here for the game.
Yes.
And we both are.
अब यो माया पिरतीलाई एकछिन साइडमा राखौँ, सबैको गेम प्लेलाई हामीले उ गरेर Yes
Yes. Yeah, we got to know today. Yeah.
त्यतिखेर सन्ध्याले जे पनि भनिरहेको थियो मैले उसको कुरा मजाले सुनेँ। अनि मलाई चाहिँ अब चाहिँ गेमको हिसाबले हामी चाहिँ एकअर्कालाई एकदम सपोर्ट गर्नुपर्छ, हामीले एकअर्कालाई सपोर्ट गऱ्यो भने नै हामी यो गेममा पछिसम्म जान सक्छौँ भन्ने मलाई फिल भयो र मैले त्यही गरेँ। अनि त्यसपछि उसलाई पनि एभिसनसँग रिभेन्ज लिनु थियो, सेम मलाई पनि। मेरो त झन् विशाल पहिल्यैदेखि दुश्मन, त्यसैले हाम्रो लागि हाम्रो पहिला बसेको लोयल्टी थोप्पो काम नलागेकोले गर्दाखेरि हामीले पनि के गरेर देखाउनु पर्ने थियो।
We got to,
कोही पनि लभ डभी लभी डभी फेजमा रहेन रहेछ।
yeah.
सबैजना त्यो एग्रेसन, त्यो भडास मुखमा एउटा देखाउने, पिठ पछाडि अर्कै रहेछ क्या।
Yeah.
मलाई त एभिसनले त्यस्तो गर्छ भने त एक थोपा पनि सोचेको थिएन। के भने थाहा छ त्यो मान्छेले सुरुदेखि होइन, मैले तिमी बाहेक कोही पनि नै देखेको थिएन। जब तिमी त्यो एन्ट्रीको टाइममा आएदेखि पनि तिमी बाहेक कोही पनि देखेको थिएन। यदि तिमी मसँग स्टिक हुन्छ भने म सधैँ तिम्रो लागि स्टिक हुन्छु भनेर भने मान्छे त्यही हो क्या।
उनीहरूले हामीलाई जस्तो वेमा लेफ्ट ओभरै फिल गराए त्यो वेमा चाहिँ एकदमै धेरै नराम्रो लागेको थियो होइन। जो मान्छे चाहिँ यो सोमा बस्न डिजर्भै गर्दैन, जो मान्छे चाहिँ निक्लेर जानुपर्छ, त्यो मान्छेहरू चाहिँ आनन्दले खेलिरहेछ, राम्रो गरिरहेछ, रमाइलो गरिरहेछ, राम्रो त केही गरिरहेको छैन, सबसे विक कन्टेस्टेन्ट तिनीहरू नै देख्छ होइन फर स्योर। तर पनि लाइक आफूले आफ्नो बेस्ट देखाउन नपाउँदाखेरि चाहिँ एकदमै चित्त दुखाएको थियो होइन। आफूले माया गर्यो, 110% दियो, तर इन रिटर्न चाहिँ केही पनि नै पाएन। हात्याए हात्याए लाइक के भन्ने, हात्याए हात्याए फुस्सा।
अनि आज हेर न, एकचोटि म्याम आउँछु भनेर भन्दाखेरि सुरुमै अगाडि गएको, how I felt मलाई नै थाहा छ कि त्यो कुरा चाहिँ। अब त्यो कुरालाई विक रूपमा नलिएर चाहिँ we need to prove that हामी स्ट्रङ छौँ होइन।
Yeah, we got the same passion.
अनि त्यस्तो यो अबदेखि यो माया पिरतीको कुरालाई त्यस्तो इजिली गिभ उ नगरेर टाइम दिने बरु होइन, सोचौँला के हुन्छ फर्दरमा।
Yes, yes, yes,
We are gonna bang it.
yes.
अब चाहिँ एक्चुअल गेम मलाई खेल्नु नै पर्ने हुन्छ, किनभने सबजना अगेन्स्ट गइसकेको थियो। मेरो लागि जर्नी त गाह्रो थियो नै पहिला, अब त झन् अब गरेर देखाउनै पर्ने खालको अवस्थामा पुगिसकेको थिएँ कि। त्यसैले सन्ध्याले जे पनि भनिरहेको थियो, अब चाहिँ सन्ध्यासँगै म उसको कुरा मान्छु अनि उसलाई म साथीको नाताले भए पनि हामी चाहिँ एकअर्कालाई हेल्प गरौँ भन्ने मेरो भावना थियो।
And we are here for the show.
Yes.
I know how I felt. And yes, I think today we got to know at least gamer, flipper, everything, right? I know how I felt. होइन, लोयल्टी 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 भाडमा गयो कि लोयल्टी।
योगेश र म चाहिँ एउटै नै फेजबाट गुज्रिरहेको थियो क्या। हेरिसालाई पनि योगेशले एकदमै धेरै माया गरेको थियो, इन रिटर्न डिच पायो। मैले पनि एभिसनलाई एकदमै धेरै माया गरेको थिएँ, तर एभिसनले फर्स्टमा त एफर्ट देखाएको हो, नदेखाएको होइन, म यत्तिकै फिस्लिने केटी होइन क्या। बट लाइक उसले फर्स्टमा चाहिँ तिमी मेरो फेभरेट भनेर पोर्ट्रे गर्यो, अनि मैले पनि होइन एभिसन यति धेरै राम्रो मलाई प्रेजेन्ट गरेर चाहिँ यति राम्रो भनिरहेको छ, मैले पनि त एफर्ट लाउनु पर्छ भनेर I started loving him as much as he did होइन। तर एन्डमा चाहिँ केटा जातै त्यस्तै हुँदो रहेछ क्या। फर्स्टमा चाहिँ माया गऱ्यो गऱ्यो गऱ्यो, केटीलाई फसाउने, अनि जब केटी मायामा पर्छ त्यसपछि चाहिँ जा भनेर पठाइदिने। त्यस्तोलाई त म लात्तै लात्तले हानिदिन्थेँ, पहिले थाहा भएको भए।
लोयल्टीको चक्करमा मेरो यहाँ सब गेम अहिले यस सो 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 यस नो, अब लोयल्टी सोयल्टी गयो भाडमा।
ब्यान्ड बजाएछ तिम्रो, वान साइडेड मात्र देखिरहेको थियो कि सुरुदेखि।
I got betrayal. मलाई त्यो कुरा एकदमै माइन्डमा ट्रिगर आउट गरेछ। Now I'm here for the game. Someone told me that I got bitch, and yes, I feel like I need to play the game very seriously.
Yes.
And we are here for the game.
Yes. अनि अब हामीले सुरुमा कसैलाई यदि केही पावर भयो भने हामी त लेफ्ट ओभर हो नि त, केही न केही त power पाउँछ होला केस।
Yeah, yeah, and we know it very,
त्यो केसमा चाहिँ हामीले कसलाई निकाल्ने भनेर we know that very well. हामीले फर्स्टमा म एभिसनलाई टार्गेट गर्छु, तिमी कसलाई target गर्छौ थाहा छ नि होइन, you have like clear mindset.
very well. Here is yes, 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 yes.
अब game is on.
Game is on.
तिमीसँग एउटा सानो कुरा गर्नु थियो, त्यही भएर बोलाएको।
के कुरा होला, बिस्तारै अब गरौँला नि।
अनि आज चाहिँ हामी सबैको डेट नाइट थियो, त्यही भएर सबैजना रेडी भएर गयौँ एकअर्कासँग डेट बस्न। अनि ठ्याक्क बलराज र म पनि गइरहेको थियौँ।
किन आत्तिन्छौ, बस त,
Thank you. बसेँ।
बस न।
ए बिहान अलिकता अञ्जली र मेरो पनि डिस्कस भएको थियो नि त तिम्रो कुरा रिलेटेड।
ए अँ
अनि त्यो स्वाप भएपछि मैले उसँग गएर कुरा गरेको थिएँ। अनि उसले चाहिँ के भन्यो भने तिमीले गएर अञ्जलीलाई ट्विस्ट त हो नि, पछि हामी फेरि पेयर अप हौँला न भन्यो थियो। अनि मलाई चाहिँ यत्तिकै लाइक ऊ गर्न मात्र फेरि अप्सन मात्र बनाउन चुज गरेको।
होइन, त्यस्तो खासै तिमीले भनेको कुरा अब सायद हो, तिमीले भनेको चाहिँ मलाई अब करेक्ट होला, तर उसले भनेको कुरा चाहिँ करेक्ट होइन होइन।
अनि एउटा कुराले चाहिँ मलाई अगाडिदेखि नै एफेक्ट गरिरहेको थियो कि अब अञ्जलीले चाहिँ मलाई त्यो पार्टनर स्वाप भएपछि चाहिँ आएर के भनिरहेको थियो भने बलराजले चाहिँ उसलाई अहिले त जस्ट यो भएको मात्र हो, पछि फेरि ट्विस्ट आयो भने चाहिँ तिम्रो म पेयर अप हुनुपर्छ भनेर कुरा गरेको रहेछ।
भनेर अञ्जलीले मलाई सुनायो क्या। अनि मैले यही कुरा चाहिँ कन्फ्रन्ट गर्नु थियो बलराजको अगाडि, अनि मैले सुरुमै त्यही कुरा निकालिहालेँ।
अब त्यस्तो मैले केही त्यस्तो सोचेकै छैन मैले, अब मैले बोलेकै छैन के भन्छ त्यो बारेमा, त्यो अगाडिको कुराहरू अब पछाडि चेन्ज हुन्छ भनेर मैले सोचेको पनि थिइनँ। अब भइदिइहाल्यो। अब मैले त्यो नभएको कुराहरूदेखि अगाडिको कुरा फेरि स्वाइप हुने फेरि रिटर्न ल्याउने भनेर अब त्यो चाहिँ मैले त्यसरी चाहिँ भनेको थिइनँ। अगाडिको पहिला चाहिँ मैले जस पछि पनि अब तिमी थिएनौ भने चाहिँ म प्रयास गर्ने थिएँ, त्यस्तो टाइपको चाहिँ कुरा थियो होइन।
अगाडि नै स्वाइप भएपछि चाहिँ कुरा भएको छैन तिमीहरू दुइटाको बिच।
तर स्वाइप भइदेऊ तिमी अरूसँग गइदेऊ छैन त्यस्तो कुराहरू छोडिदेऊ, यस्तो सानो कुराहरू के गर्नु। अब यस्तो रातिको मौसम छ अनि
अनि बलराजले चाहिँ अब उसले के सुनायो मलाई थाहा भएन, मैले चाहिँ त्यस्तो भनेको थिइनँ भन्यो। फेरि अब यो अञ्जलीको अर्को गेम हो कि के हो चाहिँ बुझ्न, बलराजले नै त्यस्तो भनेको हो चाहिँ बुझ्न सकिएन। त्यही पनि उसले चाहिँ यो कुराहरू छोडिदियो, अब डेटको बेलामा किन यस्तो अरूको कुरा ल्याउनु भनेर कुरा गरिरहेको थियो।
गफ गर न क्या, अरू त्यस्तो त्यो टेन्सन लिने कुरै नगर क्या।
अब के छ लाइक तिम्रो प्लान चाहिँ मैसँग अगाडि जाने कि के गर्ने सोचमा छौ?
या अब तिमीले जहिले पनि अब मसँग राम्रै अब तिमीले बिहेभ गरेको छौ नि त होइन। अब फर्स्टमा अब तिमीले नाम लेख्दाखेरि पनि मेरै नाम लेखेको थियौ होइन, नोटिस गरेको थिएँ। तर मैले तिमीलाई हल्का कता कता डिसपोइन्ट भयो होला होइन, तर पछाडि गएर चाहिँ मैले पनि आश गरेको थिएँ कि केही अब त्यो हुन्छ नि एफोर्ट्सहरू देखिन्छ कि भनेर, तर ठिकै छ।
त्यही एफर्ट्स देखाउन आएनौ भनिरहेको थियो तिमी होइन। मैले दुई तिनचोटि तिमीसँग कुरा गरेको अनि उताबाट राम्रो रेस्पोन्सै नआएपछि चाहिँ मैले छोडिदिएँ। जे होस् तिम्रो नाम चाहिँ लेखिरहेको थिएँ मैले अगाडिदेखि नै खोजिरहेको थिएँ। भयो अहिले खुसी छु।
अहिले खुसी छौ नि? कस्तो अब तिमी अब यसरी नै हाँसिरहेको कस्तो राम्रो देखिन्छ रहेछ।
थाहा छ मलाई।
हो?
एउटा कुरा याद गरेन, म जहिले ब्ल्याक ब्ल्याक लाउँथेँ, आज स्पेसल भएर पिङ्क।
के कुरा किन मलाई मैले के अब यो सेतो यस्तो टाइपको लगाएको कसो थाहा भयो? सिसिटिभी राखेको छ कि मेरो गोडामा?
होइन, जहिले ब्ल्याक ब्ल्याक टाइपको ड्रेस लगाएर हुन्थ्यो नि त, अनि आज पिङ्क लगाएर आइदिएको कि।
ए तर राम्रो छ, कम्प्लिमेन्ट राम्रै छ, राम्रै छ, राम्रै देखिरहेको छ क्या तिमीलाई साँच्ची भनेको।
कम्प्लिमेन्ट गर न यार, यत्रो भनेपछि आफै सिकाउनु पर्छ। त्यो बाहेक के अझै तारिफ गर न, पुगेन। अनि हामी दुईजनाको चाहिँ फर्स्ट डेट थियो नि त, त्यसरी नभए अरू बेला कहिले त्यसरी बोलेको थिएन। अनि अलिअलि अक्वार्ड टाइपको नै थियो। अनि फेरि बल्ल चाहिँ यस्तो सोझो छ भने उसलाई के बोल्नुपर्छ के बोल्नु पर्दैन, केटीसँग कसरी कुरा गर्नुपर्छ केही पनि थाहा छैन क्या। अब मैले सिकाइदिइरहनु परिरहेको थियो।
तिमी
कान इयरिङ्सदेखि लिएर सबै
तिम्रो यो झुम्का ठुम्का गरिरहेछ,
झुम्का होइन, ल ल भन भन।
के भन्छ इयरिङ्स कस्तो राम्रो देखिरहेछ होइन। सुवर्णाले चाहिँ मलाई डेटमा चाहिँ कम्प्लिमेन्टहरू मागिरहेको थियो क्या, अनि मैले चाहिँ खोइ के भएको के भएको मेरो दिमागै कहाँ पुगिरहेको थियो, मैले कम्प्लिमेन्टको साटोमा चाहिँ खोइ के के भनिदिइरहेको थिएँ होइन। I don't know के भन्ने हो भनेर, कसरी कम्प्लिमेन्ट केटीहरूलाई गर्ने भनेर म त्यति धेरै यसमा चाहिँ छैन होइन। अनि सबै ओभरअल राम्रो छ।
यस्तो नै सिक्नु पऱ्यो ल अब चाहिँ।
ओके, मलाई त्यति साह्रो रोमान्टिक हुन आउँदैन नि त, त्यही भएर हो क्या।
कसै कसैलाई आउँदैन, तर अब सिक्नै पर्छ जसरी भए पनि।
हो
गुगल गर्ने त्यहाँ टक्क जाने बित्तिकै
भरे अनि के गर्नु त, अनि गुगलमा त के के आउँछ के के आउँछ नि, अनि
अर्को अर्को अर्कोचोटि आउँछ, त्यही त हेर्ने अनि आएर प्रेजेन्ट गरेर देखाउने।
त्यही गरेर देखाउने,
त्यो के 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 भनेको अन्नेसेसरी होइन कि राम्रो राम्रो लागेको कुराहरू चाहिँ भन्नु।
मतलब किस कसरी गर्ने केटीलाई होइन, त्यही हो
हेर न, त्यो पनि आउँदैन भने त अब
कसरी। ओके, अब तिमी कस्तो, अब तिम्रो बोल्ने तरिका छ नि एकदम दामी लाग्छ कि मलाई।
थाहा छ म मान्छे पनि दामी छु।
होइन स्विट छौ नि मान्छे त
स्विट भन्दा पनि बोली चाहिँ स्विट हो, मान्छे त स्विट होइन। म छुच्ची छु यार।
हो, तर मलाई फेरि छुच्ची केटीहरू कस्तो मनपर्छ क्या,
अब बिस्तारै देखिहाल्छौ नि, त्यो त बिस्तारै देखिहाल्छौ नि।
कस्तो छुच्ची केटीहरू मनपर्छ क्या।
धेरै तारिफ भयो ल आज।
मैले अघि त्यत्तिकै जिस्किदिएको मात्र हो क्या, मलाई किस गर्न आउँछ।
Hello boy.
Hello Mamataji.
Hello. You are not to judge me ni bro. Vishal होइन, I am sorry Baliraj.